Hello everyone, classification of living beings 8th भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी प्लान्ट जस्तो हेरिने एनिमलको बारेमा पढ्न गइरहेको छौँ। यो एनिमल किङडमको पहिलो फाइलम हो फाइलम पोरिफेरा। यसमा यस्ता प्लान्टहरू हुन्छ। यो साइकन हो, यो युस्पोन्जिया हो। केही यस्ता प्लान्टहरू तपाईले एनिमलहरू तपाईलाई हेरिन्छ जुन हेर्नमा त तपाईलाई लाग्छ कि यो प्लान्ट हो, तर जति पनि यसको काम हुन्छ नि हेर्नमा मात्र प्लान्ट जस्तो लाग्छ, जति पनि यसको काम धन्दा हुन्छ सबै एनिमलको हुन्छ। यिनीहरूको सेलमा सेल वाल हुँदैन, यिनीहरूसँग क्लोरोफिल हुँदैन, भनेको आफ्नो खाना आफै बनाउँदैन त अफकोर्स प्लान्टमा पर्दैन। मल्टिसेलुलर हुन्छ त अफकोर्स एनिमलमा पर्छ, किनभने एनिमलमा मल्टिसेलुलर हुन्छ, तिनीहरूमा सेल वाल हुँदैन, क्लोरोफिल हुँदैन, सबै यससँग छ, भनेको एनिमल जस्तो काम गरिरहेछ। तर हेर्नमा तपाईँ समुद्रमा यसलाई हेर्नुहुन्छ नि त तपाईँलाई यो प्लान्ट जस्तो हेरिन्छ, तर असलमा यो एनिमलको क्याटेगोरीमा राखिएको छ। यदि इभोल्युसनको बेसिसमा भन्ने हो भने नि यो पहिलो यस्तो अर्ग्यानिजम हो नि यो अर्थमा जुन मल्टिसेलुलर थियो, भनेको मात्र एउटा सेल नै यसरी समुद्रमा भौतारिरहेको थिएन। पहिलो यस्तो एउटा यो अर्ग्यानिजम बनेको थियो हाम्रो अर्थमा नि, जुन जसले के गरेको थियो, धेरै धेरै सेलहरूले नि एक ठाउँमा जम्मा भएर एक अर्कोलाई हेल्प गरिरहेको थियो। पहिलो यस्तो अर्ग्यानिजम हो यो पोरिफेरा, भनेको यो फर्स्ट मल्टिसेलुलर। मल्टिसेलुलर भने के हो? धेरैवटा सेल मिलेर एक अर्कोको हेल्प गर्ने मल्टिसेलुलर अर्ग्यानिजम हो इभोल्युसनमा। त यसको जेनरल क्यारेक्टरिस्टिक्सबाट नै सुरु गरौँ। सबभन्दा पहिला ह्याबिट्याटबाट, कहाँ बस्छ यो? त यो मेनली समुद्रहरूमा बस्छ, ओसियनहरूमा बस्छ, भनेको मेरिन वाटर। यसको बडी स्ट्रक्चरको कुरा गर्ने हो भने हेर्नुहोस्, यसको बडी स्ट्रक्चर के हुन्छ नि, सबभन्दा पहिला तपाईँको यहाँ एउटा यस्तो तपाईँले प्लेस चाहियो जसलाई हामी सबस्ट्राटम भन्छौँ, जहाँ त्यो जुन यो अर्ग्यानिजम छ पोरिफेरा त्यो फिक्स हुन सक्छ। यो प्लान्ट जस्तो हुन्छ, भनेको प्लान्ट जस्तै कुनै जमिनमा फिक्स हुँदैन, यो पनि कुनै कुरामा फिक्स हुन्छ। यो जमिनमा फिक्स हुँदैन, त्यसको लागि जमिनको अलावा कुनै कुरा चाहियो, काठको टुक्रा भइहाल्यो, कुनै ठुलो ढुङ्गा भइहाल्यो, त्यस्तो केही एउटा कुरा चाहियो जसलाई हामी सबस्ट्राटम भन्छौँ। सबस्ट्राटममा यसले के गर्छ नि, यसरी आफ्नो सेलहरूलाई मल्टिप्लाई गरेर मल्टिप्लाई गरेर अनि सेल यसको भित्र पनि पुगाइदिन्छ। यो सबस्ट्राटम जुन छ यसको भित्र पनि सेल पुगाइदिन्छ अनि यो सब सेल कनेक्टेड हुन्छ र यसरी पुरा पुरा जालो जस्तो यहाँ फैलाइदिन्छ, जसले के हुन्छ नि, यसको जुन सेलहरू हुन्छ यो सबस्ट्राटमलाई पक्रेर राख्छ, बाँधेर राख्छ। यसले समुद्रको पानी जुन छ त्यो तलमाथि गइरहन्छ, अगाडि पछाडि दायाँ बायाँ गइरहन्छ। यसले यसको भनेको यसको पोजिसन फिक्सको फिक्स रहन्छ, जति पनि समुद्रको पानी यताउता हल्ले पनि। अब के हुन्छ, यो सेलहरूले यसरी डिभाइड गर्दै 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 यसरी सेलहरू डिभाइड गर्दै गर्दै यसरी सेलहरू डिभाइड गर्दै गर्दै यस्तो यस्तो स्ट्रक्चर बनाउँछ। यसमा के हुन्छ, भित्र यसरी खाली हुन्छ र कहीँ कहीँ यस्तो सानो सानो होलहरू हुन्छ, ठिक छ नि। यस्तै यहाँ यसरी यसरी भित्र खाली र यहाँ बाहिर सानो सानो यसरी होलहरू। यही सेलहरूलाई अलिकति म सानो सानो पारेर यस्तो पिक्चर बनाएको छु, ठिक छ नि। यसको सेप तपाईँ हेर्नुभयो त यसको केही ऱ्यान्डम हुन्छ सेप, भनेको यो एकै ठाउँमा उम्रिँदैन, यो फेरि फेरि अर्को सेल यदि बढ्छ त यसरी पनि बढ्न सक्छ वा यसरी पनि बढ्न सक्छ। यसको कुनै फिक्स सेप हुँदैन, जस्तो पनि मन गर्छ त्यस्तो बढ्छ। त्यसरी यो के हुन्छ, यसरी अट्याच टु सबस्ट्रेटम। सबभन्दा पहिला त बडी स्ट्रक्चरमा यही लेख्नु, अट्याच टु सबस्ट्रेटम। दोस्रो कुरा तपाईँले के लेख्नुपर्छ यसमा, बडी स्ट्रक्चरमा सबस्ट्रेटम भइहाल्यो। दोस्रो कुरा यसको सिमेट्रीको बारेमा कुरा गरौँ। यसको सिमेट्री तपाईँ हेर्नुहुन्छ, पहिला लेभल अफ अर्गनाइजेसन, त्यसपछि सिमेट्री हेरौँ। लेभल अफ अर्गनाइजेसन, यो कुन लेभलमा लाइफलाई खेल्छ त? हामी कुन लेभलमा लाइफलाई खेल्छौँ? सिस्टम लेभलमा। हाम्रो सेलले टिस्यु बनाउँछ, टिस्युले अर्ग्यान बनाउँछ र अर्ग्यानले हाम्रो बडीमा सिस्टम बनाएको छ। त हामी सिस्टम लेभलमा लाइफलाई खेलिरहेछौँ। यिनीहरू अहिले पनि धेरै प्रिमिटिभ अर्ग्यानिजममा धेरै पहिला पहिला नै अर्थमा बस्थ्यो, त यिनीहरू अहिले पनि सेलको लेभलमा नै खेल्छ लाइफलाई, भनेको सेलुलर लेभलमा यिनीहरू अहिले छन्। भनेको यिनीहरू सेलको मात्र थुप्राहरू हुन् जुन एक अर्कोलाई हेल्प त गर्छ, तर त्यो सेलहरू एक अर्को मतलब सेलहरू मिलेर नि कुनै एउटा टिस्यु बनाउँदैन, ठिक छ नि। फिक्स फिक्स यसमा धेरै सेलहरू हुन्छ जुन केही अनौठो काम गर्छ, तर पनि त्यो एउटै दुइटा हुन्छ, तिनीहरू मिलेर नि एउटा फिक्स काम गर्दैन, त्यसैले भनेको टिस्यु बनाउँदैन। त्यसैले अहिले पनि लाइफलाई सेलुलर लेभलमा नै यिनीहरू खेलिरहेछ। अब सिमेट्रीको कुरा गर्नुहोस्, यसमा नेचरले सिमेट्री तपाईँलाई लागिरहेछ दिइरहेछ, यो अलिकति सिमेट्रिक पनि लागिरहेछ, त यो अलिकति पनि सिमेट्रिक लागिरहेछैन। यो कहाँबाट काट्नुहुन्छ त एकअर्को बराबर हुन्छ। त मतलब यो प्लान्ट जस्तै नै हुन्छ। यसरी इमेजिन गर्नुहोस्, प्लान्टको सिमेट्री हुन्छ, प्लान्टको हाँगा कहीँ यस्तो गरेको हुन्छ, कहीँ यस्तो यस्तो, यसको पनि हाँगा त्यस्तै हुन्छ, कहीँ यस्तो हाँगा निस्किसक्यो यसरी, कहीँ यस्तो हाँगा निस्किसक्यो यसैबाट, त्यसको कुनै फिक्स सेप हुँदैन। भनेको सिमेट्री यसको के हुन्छ? असिमेट्रिकल। यो भयो यसको बडी स्ट्रक्चर। तेस्रो कुरामा जाऊ, बडी सिस्टममा, भनेको जुन हाम्रो बडीमा हुन्छ, खाना खान्छौँ, पच्छ, हामी निकाल्छौँ, भनेको डाइजेसन, एक्सक्रिसन, त्यस्तै हाम्रो ब्लड बग्छ, सर्कुलेसन, त्यस्तै श्वास प्रश्वास गर्छौँ, रेस्पिरेसन, त त्यस्तो त्यस्तो सिस्टमहरू यिनीहरूको बडीमा कसरी हुन्छ त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। त सबभन्दा पहिला कुन सिस्टमको बारेमा कुरा गरौँ? सर्कुलेसन। सर्कुलेसन सबभन्दा इम्पोर्टेन्ट हो, किनभने सर्कुलेसनले नै जति पनि तपाईँको बडीमा कचरा हुन्छ त्यसलाई शरीरको बाहिर पठाउँछ र जति पनि खानेकुरा हुन्छ त्यसलाई शरीरको हरेक सेललाई पुगाउँछ, भनेको सर्कुलेसन धेरै इम्पोर्टेन्ट हो। र यिनीहरूमा सर्कुलेसन धेरै युनिक हुन्छ। यहाँ हेर्नुहोस्, यो के छ? यो समुद्रमा छ। समुद्र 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 भनेको मेरिन वाटरमा अङ्ग्रेजीमा यसरी बनाइदिइरहेछु कि तपाईँलाई इमेजिनेसन सिम्पल होस्। यसरी समुद्रको तलमा, समुद्रको सतहमा हुन्छ यो। के गर्छ नि, यो समुद्रले समुद्रको पानीलाई यो सेलहरू यसरी तान्छ। यो जति पनि सानो सानो होलहरू छ, यो होलहरू हामी ओस्टिया भन्छौँ, ठिक छ नि, ओस्टिया। यो ओस्टियाले के गर्छ, यसरी पानीलाई तान्छ। धेरै तानिलियो। अब तानेर के गर्छ नि, यसरी तानेर यसरी भित्र ल्याउँछ, भित्र ल्याउँछ र बाहिर यसरी पठाइदिन्छ, यसरी यहाँबाट बाहिर फ्याँकिदिन्छ। यसरी भित्र पानी लियो, यसलाई ओस्कुलम भन्छ। यो ठुलो जुन होल छ त्यसलाई ओस्कुलम भन्छ, सानोलाई ओस्टिया, ठुलोलाई ओस्कुलम। अब यसले हेर्नुहोस् फाइदा के भयो। जसरी हाम्रो बडीमा रगत जब नसामा बग्छ त के हुन्छ, खाना पेटमा पच्यो तर खाना सबै बडीलाई मिल्छ। त सेम यस्तै के हुन्छ नि, यहाँ जुन छ त यिनीहरूमा अफकोर्स अलिकति त खाना होला, अलिकति त न्युट्रिएन्ट होला। यसरी यसमा समुद्र छ, समुद्रमा किसिम किसिमको अर्गानिजम मर्छ, तिनीहरूको बडी टुक्रिन्छ, त टुक्रेर के भन्छ, त्यो न्युट्रिसन नै बन्छ, भनेको यिनीहरू खाना बन्छ। त यो न्युट्रिसन जब यसको यो होलबाट भित्र जान्छ त यसको भित्र जुन सेलहरू रहेको हुन्छ नि, तिनीहरूले त्यो न्युट्रिसनलाई आफ्नो भित्र एब्जर्ब गरिलिन्छ। र साथै समुद्र हो त समुद्रमा अलिकति अक्सिजन पनि मिलेको हुन्छ, यही नै मतलब पानीमा जुन अक्सिजन मिलेको हुन्छ त्यसैबाट नै माछाहरू श्वास प्रश्वास गर्छ। र सेम यिनीहरूले पनि त्यस्तै गर्छ। समुद्रमा जुन अक्सिजन मिलेको हुन्छ, जब यसरी पानी यो होलबाट निस्केर ओस्टियाबाट भित्र गएर जब ओस्कुलमबाट यसरी बाहिर निस्किन्छ, त्यही टाइमको बिचमा नि यिनीहरूले अक्सिजन आफ्नो भित्र लिएर श्वास प्रश्वास गर्न सक्छन्। बाहिरबाट पनि गर्न सक्छन्, तर भित्रबाट जान्छ त अझ राम्रोसँग अक्सिजन निस्किन्छ। त्यो हिसाबले त यिनीहरूको सिस्टम यसरी काम गर्छ। सबभन्दा पहिला सर्कुलेसन के छ, यो जुन मैले भने अस्टियाबाट पानी भित्र गएर अस्कुलमबाट निस्किन्छ, यसलाई हामी वाटर क्यानाल सिस्टम भन्छौँ। वाटर क्यानाल सिस्टम, क्यानाल भनेको होल, भनेको वाटरको होल सिस्टम। ओस्टियाबाट पानी जान्छ र ओस्कुलमबाट निस्किन्छ, यहाँबाट पानी जान्छ, यहाँबाट निस्किन्छ।
Second, digestion and excretion. के गर्छ यिनीहरूले? यो समुद्रमा जति पनि खाना मिसिएको हुन्छ त्यो जब भित्र जान्छ त भित्र के गर्छ, भित्रको सेलहरूले त्यो खानालाई लिएर अनि आफ्नो हिसाबले पचाइदिन्छ। तर सबै त पचाउन सक्दैन, केही वेस्ट पनि हुन्छ, त त्यो वेस्टलाई फेरि निकाल्छ र निकालेपछि के हुन्छ, यसरी पानी बहिरहेको छ हमेसा चौबिसौँ घन्टा यसरी बहिरहेको छ यसरी। त यसले के हुन्छ, जब कुनै कचरा फ्याँक्छ यिनीहरूले त कचरा यहाँबाट निस्किहाल्छ। यसरी हाम्रो एनस छ कचरा निकाल्ने, यिनीहरूको यो ओस्कुलम छ कचरा निकाल्ने, भनेको यिनीहरूको डाइजेसन भित्र नै भइहाल्छ, inside and excreted by osculum. ओस्कुलमबाट यिनीहरूले निकालिदिन्छ आफ्नो कुराहरू। अब यहाँ तल लेखिरहेको छैन किनभने हुनसक्छ क्यामेरामा आइरहेको छैन, त्यसैले म यो मेटाइरहेको छु। तेस्रो सिस्टम हो हाम्रो रेस्पिरेसन। नर्मली जति पनि अर्ग्यानिजमहरू नि समुद्रमा रहन्छ वा पानीको भित्र रहन्छ नि, म्याक्सिममले नि आफ्नो स्किनबाट श्वास प्रश्वास गर्छ। भनेको स्किन जुन छ तिनीहरूको के हुन्छ, स्लिपरी हुन्छ, साथैमा तिनीहरूको स्किन हमेसा मोइस्ट हुन्छ। यसले के हुन्छ नि, मोइस्ट स्किनमा अक्सिजन आरामले पस्न सक्छ र त्यो अक्सिजन जब मोइस्ट स्किनमा पस्छ त त्यहाँ धेरैवटा क्यापिलरिज गएको हुन्छ, भनेको त्यो रगतको नसाहरू गएको हुन्छ, अनि त्यो रगतको नसामा त्यो अक्सिजन भित्र गइहाल्छ, त्यसपछि त्यो अक्सिजन पुरा शरीरले बढाइहाल्छ। त्यसरी लगभग सबै समुद्रमा को अर्ग्यानिजममा त्यस्तो हुन्छ। यो पनि कुनै एक्सेप्सन छैन। एक्सेप्सन यसमा यो छ कि यसमा नसा हुँदैन अनि यसको सेलहरू डाइरेक्ट आफ्नो अक्सिजन लिन्छ। त यसको रेस्पिरेसन पनि बडी सर्फेसबाट नै हुन्छ। यसलाई के भन्ने, surface body, body surface respiration through general body surface, general body surface. General किन भनेको, किनभने कुनै फिक्स छैन कुन सर्फेसबाट, भित्रबाट पनि अक्सिजन लिन सक्छ, बाहिरबाट पनि अक्सिजन लिन सक्छ, फिक्स छैन, जेनरली कुनै बडी सर्फेसबाट। यसरी अक्सिजन यहाँबाट लिन्छ रेस्पिरेसन। र फोर्थ र फाइनल नर्भस सिस्टमको बारेमा। नर्भस सिस्टम यिनीहरूमा सिम्पली हुँदैन। मैले अहिले पनि पहिला पनि भनेको थिएँ, अहिले पनि भनेको छु, यो प्लान्ट जस्तो हुन्छ। जसरी प्लान्टलाई तपाईँ टुक्रा यसरी उखाडिदिनु भयो, यसरी प्लान्ट जसरी कुनै जमिनमा फिक्स हुन्छ, यो पनि जमिनमा फिक्स छ। जसरी प्लान्टको कुनै फिक्स सेप हुँदैन, यसको पनि कुनै फिक्स सेप हुँदैन। जसरी प्लान्ट यसरी नै उम्रिन्छ, त्यो पनि उम्रिन्छ। जस्तै प्लान्टलाई यहाँ अलिकति हल्लाइदिनु भयो त यो भाग्दैन नि, प्लान्ट भाग्दैन, यो पनि भाग्दैन, यिनीहरू मुभै गर्दैन। त्यसैले मैले भनेको यो एनिमल प्लान्ट जस्तो एउटा एनिमल हो, यो पोरिफेरा प्लान्ट जस्तो एनिमल हो। त यसको नर्भस सिस्टम हुँदैन, सिम्पल। यो भइहाल्यो तपाईँको के बडी सिस्टम। अब फाइनली हामी पढ्छौँ फोर्थ नम्बर, यो फोर्थ नम्बर लेखेको छु के, फाइनली हामी पढ्छौँ रिप्रोडक्सनको बारेमा। यिनीहरूको रिप्रोडक्सन पहिला त सेक्स टाइपर हो यिनीहरूको, भनेको यिनीहरू होमो युनिसेक्सुअल हुन्छ बाइसेक्सुअल। यही कुरा नै म योभन्दा पहिलाको भिडियोमा जुन टर्म्सहरूको बारेमा भनेको थियो त्यसमा मैले तपाईँले भन्ने बिर्सिहालेँ क्या। भनेको सेक्स टाइप दुई टाइपको हुन्छ, एउटा हुन्छ युनिसेक्सुअल, एउटा हुन्छ बाइसेक्सुअल। युनिसेक्सुअलमा भनेको वा त्यो अर्ग्यानिजम मेल हुनसक्छ वा त्यो अर्ग्यानिजम फिमेल हुनसक्छ। मेल भनेको के हो, स्पर्म प्रड्युस गर्ने, फिमेल भनेको के हो, ओभम प्रड्युस गर्ने। त युनिसेक्सुअल त्यस्तो अर्ग्यानिजमलाई भन्छौँ नि जुन अथवा मेल छ भनेको मात्र स्पर्म, यदि स्पर्म प्रड्युस गरिरहेछ मात्र स्पर्म नै प्रड्युस गरिरहेछ, वा फिमेल छ यदि ओभम प्रड्युस गरिरहेछ त मात्र ओभम प्रड्युस गरिरहेछ, स्पर्म प्रड्युस गरिरहेको छैन। भनेको वा त्यो त मेल छ वा त्यो त फिमेल छ। तर कुनै कुनै अर्ग्यानिजम हुन्छ बाइसेक्सुअल, मेलको यो सिम्बल हो, फिमेलको यो सिम्बल हो। कुनै कुनै अर्ग्यानिजम हो बाइसेक्सुअल जसमा मेल र फिमेल दुवै हुन्छ, यसरी मेल पनि हुन्छ साथै फिमेल पनि हुन्छ। भनेको त्यसले स्पर्म पनि प्रड्युस गर्छ, यही कुराले स्पर्म पनि प्रड्युस गर्छ, यही कुराले ओभम पनि प्रड्युस गर्छ। ठिक छ।
तर नेचरमा के हुन्छ नि, सेम सेम मतलब बाइसेक्सुअल अर्गानिजमले स्पर्म र ओभम दुवै प्रड्युस गर्छ, तर नेचरले यिनीहरूलाई मिल्न दिँदैन, किनभने मतलब स्पर्म र ओभम जुन छ दुवै एउटै अर्गानिजम आइरहेछ भनेको लगभग लगभग जिन त सेम होला, र जिन जब सेम सेम जिन मिल्छ नि त त्यो लगभग प्रब्लमेटिक हुन्छ क्या, त्यो अर्गानिजम डेड हुनसक्छ वा कुनै रोग त्यस लुकेको हुनसक्छ र त्यो बाहिर आउन सक्छ, र त्यो प्रब्लम धेरै हुन्छ त्यसमा। र त्यसैले नेचरले यो कुरालाई रोकेर राख्छ। कसरी रोक्छ? मतलब धेरै अर्गानिजममा के गर्छ नि, के गर्छ, सबभन्दा पहिला स्पर्म निकालिदिन्छ, पहिला मात्र स्पर्म निकाल्छ, स्पर्म निकालिदिन्छ। फेरि जब स्पर्म पुरा निकालिदिन्छ, जब स्पर्म पुरा पुरा पानीमा फैलिहाल्छ तब त्यसपछि यसले स्पर्म बन्द गर्छ र ओभम निकाल्न सुरु गर्छ। त्यसले के भयो, स्पर्म पुरा फैलिहाल्यो, अब ओभमसँग स्पर्म मिट गर्न सक्दैन। त्यस्तो केही केही तरिका हुन्छ नेचरले बचाउने। त्यसरी बाइसेक्सुअल र युनिसेक्सुअल दुई प्रकारको अर्गानिजम पाइन्छ। युनिसेक्सुअललाई अर्को भाषामा डायोसियस पनि भन्छौँ, भनेको दुईटा अर्गानिजम एउटैमा। बाइसेक्सुअललाई मोनोसियस पनि भन्छौँ। र साथै यसको एनिमलमा मेनली टर्म युज गरिन्छ हर्माफ्रोडाइट। तपाईँ मोनोसेक्सुअल बाइसेक्सुअलमा भन्दा पनि नि हर्माफ्रोडाइट धेरै टर्म सुन्नुहुन्छ। त यही कुरा योभन्दा पहिलाको भिडियोमा भन्न बिर्सिसकेको थियो, अब भनिदिएँ नि। त यसको सेक्स टाइपको कुरा गर्नुपर्ने हो नि, त्यसमा म्याक्सिमम हर्माफ्रोडाइट हुन्छ। बाइसेक्सुअल नै लेखिरहेको छु, तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। बाइसेक्सुअल हुन्छ भनेको मतलब म यो मिटाइरहेको छु पुरा। भनेको मतलब यो यसमा मेल पनि पार्ट हुन्छ, भनेको स्पर्म पनि प्रड्युस गर्छ र ओभम पनि प्रड्युस गर्छ, ठिक छ नि। Sex time bisexual. र यसको जर्म लेयरको कुरा गर्ने हो भने जर्म लेयर थाहा छ नि, फर्टिलाइजेसन पछि तिनीहरू कसरी डेभलप हुन्छ, त त्यसमा यो अर्गानिजम जुन छ धेरै पुरानो छ, त यो मात्र दुई लेयर डेभलप गरिरहेको थियो भनेको डिप्लोब्लास्टिक, त्यो अहिले समझमा आउँछ। के हुन्छ यिनीहरूको रिप्रोडक्सन। अब मतलब यो कुरालाई अझ राम्रोसँग बुझ्नको लागि यिनीहरूको लाइफ साइकल बुझ्नुपर्छ। त लाइफ साइकलको कुरा गर्ने हो भने यिनीहरू बाइसेक्सुअल छ भनेको मानिलिनु, भनेको यिनीहरूले के गर्छ, स्पर्म प्रड्युस गर्छ। त यिनीहरू पहिला स्पर्म प्रड्युस गर्यो, यसरी ठुक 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 यहाँ भित्र स्पर्म प्रड्युस गर्यो र यो स्पर्म भित्र प्रड्युस गर्यो र यहीले पानी यसरी गइरहेछ गइरहेछ र पानीको सँगै सँगै यो स्पर्म यसरी समुद्रमा मिसिन्छ, ठिक छ। अब कुनै अरू यस्तै सेम साइकन, दुवै साइकन हो, साइकल नै नि यो कुरा, यो जुन मेल छ फिमेल छ, त यसले त्यही टाइममा यसरी ओभम प्रड्युस गरिरहेको थियो। जुन टाइममा यसले स्पर्म प्रड्युस गरिरहेको थियो त्यही टाइममा यसले ओभम प्रड्युस गरिरहेको थियो। त अब के हुन्छ, यसरी समुद्रबाट यसरी गइरहेछ गइरहेछ, जब यसको नजिक आउँछ नि स्पर्म, यसको नजिक आउँछ त्यसरी यसको भित्र जान्छ र यसरी बाहिर जान्छ। फेरि मानिलिनु यसको भित्र गयो र यसको बाहिर जब गइरहेछ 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 तब यहाँ स्पर्म मिट भइहाल्यो, यहाँ स्पर्म र ओभमको मिटिङ भइहाल्यो र फाइनली यसरी जाइगोट बनिहाल्यो। अब के हुन्छ, यो जाइगोटले फेरि यसलाई कसरी बनाउँछ, जाइगोटले पहिला आफैलाई यसरी एउटाबाट दुईटा, दुईटाबाट चारवटा गरेर, एउटाबाट दुईटा, दुईटाबाट चारवटा, यसरी गर्दै गर्दै दुई लेयरमा आफ्नो सेललाई अरेन्ज गरिदिन्छ, माथिको लेयर र तलको लेयर। अब यो तलको लेयर जुन छ नि, यो जुन अर्गानिजम छ पोरिफेरा छ, यो भित्रको पार्टहरू बनाउँछ, भित्र त्यो यसरी सिलिया भएको सेलहरू हुन्छ जसले के गर्छ नि पुरा पानीलाई यसरी बहाइरहन्छ। यसमा कन्सटेन्टली यसरी पानी भित्र ओस्टियाबाट गएर अस्कुलमबाट निस्किरहेछ, त त्यो गर्नका लागि सेलहरू हुन्छ। त्यसरी त्यो भित्रको पार्टलाई यो लेयरले बनाउँछ र बाहिरको जुन पार्ट छ अलग अलग प्रिडेटरबाट बचाउनका लागि कलर कस्तो हुन्छ त्यो सब कुरा गर्नका लागि बाहिरको लेयरले हेल्प गर्छ। भनेको भित्र तल र माथि लेयरको डिफ्रेन्ट डिफ्रेन्ट काम हुन्छ र फाइनली तलको लेयरले भित्रको पार्ट बनायो, बाहिरको लेयरले बाहिरको पार्ट बनायो र फाइनली यो अर्गानिजम बन्यो। अब डिपेन्ड गर्छ यसमा कुन क्रोमोजोम छ, त अफकोर्स यो बाइसेक्सुअल नै बन्छ किनभने साइकन हो, क्रोमोजोमले फरक नै पर्दैन, बाइसेक्सुअल नै बन्छ। त यसरी यसको लाइफ साइकल हुन्छ, बुझ्नुभयो? सिम्पल कुरा छ। त यही दुईटा लेयर बन्दैछ, त्यसैले हामी यसलाई डिप्लोब्लास्टिक भन्छौँ।
बाइसेक्सुअल किन भन्छौँ? किनभने स्पर्म र ओभम दुवै प्रड्युस गरिरहेछ। अब मानिलिनु केही समयपछि यसले ओभम प्रड्युस गरिरहेछ, स्पर्म प्रड्युस गर्न बन्द गर्यो, यसले ओभम प्रड्युस गरिरहेछ र फाइनली यसले स्पर्म प्रड्युस गरिरहेछ। अब यो स्पर्म यसको ओभममा जान्छ र मिट हुन सक्छ, यसरी भित्र जान्छ र भित्रबाट यसरी भित्रको ओभमसँग मिट गर्छ। त यसरी फेरि एउटा फर्टिलाइजेसन भइहाल्यो, फेरि एउटा यस्तो अर्गानिजम बन्छ। भनेको यसले आफ्नै स्पर्म र आफ्नै ओभमसँग मिटअप गर्दैन, त्यो प्रब्लमेटिक हुन्छ नेचरले। जसरी तसरी यो मात्र एउटा तरिका हुँदैन, धेरै किसिम किसिमको तरिका हुन्छ। जसरी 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 भए पनि नि आफ्नै स्पर्म, आफ्नै बडीबाट निस्केको स्पर्म र ओभम दुवै मिट गराउन चाहँदैन नेचरले, किनभने खतरनाक हुन्छ। त्यसरी भइहाल्यो तपाईँको पोरिफेराको लाइफ साइकल। र मात्र यो तरिकाले यिनीहरू रिप्रोडक्सन गर्दैन, एउटा अझ तरिका छ। यिनीहरू पनि रिजेनेरेसन क्यापेबिलिटी साफा मस्त छ। के हुन्छ नि, मानिलिनु कुनै प्रब्लम भयो, ओ सेट, कुनै प्रब्लम भयो, ठिक छ नि, समुद्र अलिकति बढी स्पिडले बहन सुरु गर्यो, के हुन्छ नि, बढी स्पिडले बहन सुरु गर्छ, त्यसरी कुनै एउटा पार्ट टुटिसक्यो, किनभने कुनै ढुङ्गा वा कुनै कुरा यसमा बढी प्रेसर परिसक्यो, यो टुट्यो, ठिक छ, यसरी टुट्यो। अब यो टुटेर मानिलिनु यहाँ कुनै सबस्ट्राटम छ, जस्तै ढुङ्गा वा कुनै काठको टुक्रा, यो सबस्ट्राटम यसरी यहाँ आइसक्यो। अब तपाईँले के लाग्छ, यो मर्छ? होइन, पोरिफेरामा त्यस्तो हुँदैन। हाम्रो हात कटेर गइसक्यो त हाम्रो हात मर्छ, तर यसको छैन। यसले के गर्छ, यसको सेलहरू जति पनि हुन्छ यो फेरि डिभाइड र डिभाइड गरेर फेरि यो सबस्ट्राटम फिक्स हुन्छ र फेरि आफ्नो आफ्नो यसरी ब्रान्चहरू बनाउन सुरु गर्छ र फेरि यहाँबाट सुरु भएको थियो र फेरि यो यस्तै एउटा प्लान्ट बनिसक्छ, यो यसको क्लोन। त्यो एक्सिडेन्ट भयो, एक्सिडेन्टले गर्दा यस्तो बन्यो। अब के गर्छ नि यिनीहरूले, भन्छ कि मेरोसँग यो मस्त पावर छ रिजेनेरेसनको, यस्तै यसलाई खेर जानु दिनु राम्रो छैन, किनभने यो एक्सिडेन्टबाट भइरहेछ कि समुद्रको यदि स्पिड तेज भयो वा कुनै एक्सिडेन्ट भयो तब मात्र यो हुनसक्छ रिप्रोडक्सन मेरो यो तरिकाले। त यिनीहरूसँग आफ्नो पनि एउटा सिस्टम हुन्छ जुन यस्तै हुन्छ सेम, तर यिनीहरू आफैले त्यो गर्छ। के गर्छ यिनीहरूले, यसरी बिस्तारै बिस्तारै एउटा यस्तो लेयर बनाउँछ, यसलाई हामी बड भन्छौँ। एउटा यस्तो ब्रान्च बनाउँछ जसमा सबै कुरा निकालिदिन्छ। यो यसमा यस्तो तरिकाको सेल राखिदिन्छ जुन सबस्ट्रेटमा गएर आरामले अट्याच भइहाल्छ। यसमा यस्तै ओस्टिया राखिदिन्छ, ओस्कुलम राखिदिन्छ र फाइनली जब यो राम्रोसँग यसले मतलब उगाइदिन्छ त यहाँबाट यसरी यसले आफैले तोडिदिन्छ र यो तोडेर कुनै सबस्ट्राटामा यसरी खस्छ र फाइनली यसले फेरि यही प्लान्ट बनाइदिन्छ। यो यसको रिजेनेरेसन क्यापेसिटी भयो र यसको रिजेनेरेसन धेरै फास्ट हुन्छ। यो जुन कुरा छ नि, मतलब मानिलिनु धेरै सानो कटेर मात्र खसिरहेछ त अफकोर्स त्यो रिजेनेरेसन गर्दैन, त्यति पनि तेज छैन, तर पनि यदि केही फिक्स साइजको कटेर खस्यो त्यसले रिजेनेरेसन गर्न सक्छ र यसको रिजेनेरेसन धेरै फास्ट हुन्छ। 3 देखि 7 दिनमा नि योबाट यो फेरि बनिहाल्छ। हाम्रो कट यहाँ मानिलिनु एउटा कट लागिसक्यो त यही हिल हुनमा मतलब 1-2 दिन त हिल हुनमा टाइम गइहाल्छ। त्यसपछि त्यसको स्कार मलाई थाहा छैन कति 1 वर्ष पनि लाग्न सक्छ त्यसको जुन स्कार हुन्छ त्यो मेट्नमा। यिनीहरूमा स्कार पनि हुँदैन, भनेको त्यो हुँदैन, एउटा व्हाइट कलरको स्कार आइहाल्छ, ब्ल्याक कलरको, तिनीहरूमा त्यो पनि आउँदैन। पुरा पुरा एकै 3 देखि 7 दिनमा तपाईँलाई थाहै लाग्दैन कि यसमा कुनै एक्सिडेन्ट भएको थियो। अनि जुन यो कटेको पार्ट छ नि फेरि यो पनि आफ्नो ओरिजिनल सेपमा आइहाल्छ। भनेको धेरै हाई रिजेनेरेसन क्यापेसिटी छ क्या, यो त धेरै टाइम पनि लाग्दैन, यो टाइम लाग्छ त यो टाइम पनि लाग्दैन। त यसको स्पेसल फिचरमा तपाईँ लेख्न सक्नुहुन्छ हाई रिजेनेरेसन क्यापेसिटी। यो जुन भइरहेछ त्यसलाई असेक्सुअल रिप्रोडक्सन गर्ने, किन? किनभने यसमा दुईजनाको जरुरी छैन, एउटैले रिप्रोडक्सन गरिरहेछ। यो जुन भइरहेछ त्यसलाई सेक्सुअल रिप्रोडक्सन गर्ने, किनभने यसमा दुईवटा अर्गानिजमको जरुरी छ। सिम्पल, बुझ्नुभयो? यो भइहाल्यो तपाईँको फाइलम पोरिफेराको पुरा कन्सेप्ट। एउटा कुरामा भइहाल्न बिर्सिसकेँ फेरि। पोरिफेरामा रहेको जुन अर्गानिजम हुन्छ भनेको यो साइकन र एउटा बनाएको थिएँ के युस्पोन्जिया, इक्जाम्पल लेखिदिउँ, साइकन एन्ड युस्पोन्जिया। यो सब कुरालाई नि हामी सिम्पली स्पोन्ज भन्छौँ। यसमा रहेको जुन अर्गानिजम छ स्पोन्ज, अब धेरैजनाले यसको नाम सुनेको होला, स्पोन्ज। त्यही जुन बाथरुममा कपडा फिच्न साथै किचनमा जुन बर्तन धुन युज गरिन्छ त्यो स्पोन्ज हो कि यो? असलमा हो पनि अनि होइन पनि। पहिला पहिला केही हुन्थ्यो नि, यही जुन पोरिफेरा छ नि, यसमा यु स्पोन्जिया मैले यहाँ बनाएको थिएँ, त्यो यु स्पोन्जियालाई नि समुद्रबाट निकालेर त्यसलाई अलिकति प्रशोधन गरेर अनि त्यसबाट स्पोन्ज बनाइन्थ्यो अनि त्यो किचन र बाथरुममा युज गरिन्थ्यो। तर अहिले त्यही कुरालाई नि प्लास्टिकले बनाउन सकिन्छ। त अहिलेको जुन स्पोन्ज आउँछ त्यो यसबाट बनेको हुँदैन, तर पहिला पहिला जुन स्पोन्ज आउँथ्यो नि यो यही मतलब जुन यहाँ पिक्चर जुन मैले पहिला बनाएको थियो यु स्पोन्जियाबाट बनिरहेको थियो। त त्यसैले यसको नाम स्पोन्ज पहिला पहिला प्रचलित थियो, अहिले स्पोन्ज यसबाट बन्दैन तर पनि प्रचलित छ यो नाम। त धेरैजनाले यसलाई स्पोन्ज पनि भन्छ र धेरैजनाले यसलाई पोरिफेरन्स पनि भन्छ। अब पोरिफेरा छ त पोरिफेराको यिनीहरूलाई पोरिफेरन्स सिलेन्ट्रेटा छ त्यसको यिनीहरूलाई सिलेन्ट्रेन्स, निमा हेलमिन्थेस त त्यसको अर्गानिजम निमा हेलमिन्थेन्स, त्यो यसरी एन स्ल्यासमा लगाइदिनुहुन्छ भनेको मतलब त्यसभित्रको अर्गानिजमलाई बुझाउँछ। त यो भइहाल्यो तपाईँको फाइलम पोरिफेराको पुरा पुरा नलेज, यसको अर्गानिजम कसरी बच्छ कसरी बाँच्छ त्यो सब कुरा यसमा म पढाइदिइसकेको छु। नेक्स्ट भिडियो हामी सिलेन्ट्रेटाको बारेमा पढ्नेछौँ, पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल।